हामी जसरी भए पनि अबको 84मा हामी जसरी भए पनि हामी 500-600 लिटरको मासु भात 5000 10,000मा हामी बिक्ने छैन, छँदै छैनौँ क्या।
उहाँ एउटा भगवान स्वरूपको मान्छे हुनुहुन्छ, उहाँलाई यति अन्याय गर्दैन, उहाँ यति आत्मबल साथ अगाडि बढ्नु भएको
माधव कुमारकै कुरा गरौँ, उसलाई चाहिँ 30 लाख धरोटीमा छोड्यो हो, मजाले रिहा भयो नि। हाम्रो रवि चाहिँ किन रिहा हुन नसक्ने?
विकास गर्छन् जस्तो लाग्छ अब जेलबाट छुटेपछि?
गर्छन्, हुन्छ, नभई हुन्छ र? हुन्छ, सधैँ यस्तो भएर त बस्नु भएन नि।
कुन दिन देश पनि बेचिदिन्छन्। हुन त हामीलाई त बेचि नै सक्यो, अब हाम्रो नाता नातिलाई पनि बेचिदिन्छन्।
रबि लामिछानेलाई राज्यले प्रतिशोध साधेकै हो, यो कुरा सिङ्गो जनतालाई थाहा छ।
केपी ओलीलाई पनि भुल्छौँ, शेरबहादुरलाई पनि भुल्छौँ, प्रचण्डलाई पनि भुल्छौँ। हामीले देखेको कुरा त हो नि।
के त रविले प्रतिशोध साधेकै हो त सरकारले?
अब नसाँदा भए त त्यो अरूलाई पनि ल्याएर जाग्नु पर्थ्यो नि त नि।
भनेको रवि, बालेन, हर्क साम्पाङ यी सबै मिल्नुपर्छ। यी सबै भयो भने हामी पनि यहीँ बस्नेछौँ, हामी विदेश जाने छैनौँ।
रविले मात्रै अपराध गरे त छैन होला, सबैले गरे नि, तिनलाई ल्याउनु पर्यो नि। अब कोहीलाई चाहिँ अहिले समातेर ल्याएर 10 लाख बुझाउने बित्तिकै छोडिदिने।
रवि पनि दियोमा भलिएका बत्ती हुने एक दिन बजेपछि निरन्तर बलिरहन्छन्।
छ। यो रविलाई होइन, भोलि तीलाई यो अपराध लागेर यिनीहरूलाई त्यसरी नै हामी यी सारा नेपाली जनताले जेलमा लगेर कोच्न सक्नुपर्छ, यो नै मेरो माग।
राजाको पालामा विभिन्न प्रकारका कारखानाहरू थिए, सबै बेचेर खाए। अब युवा हामी के गरेर बस्नु त यहाँ?
किन आउनुभयो यहाँ, हस्ताक्षर गर्नुभयो अहिले भर्खरै?
हजुर, मैले भर्खरै हस्ताक्षर गरेर अनि यहाँ हजुरको सानो सबैलाई भन्न आएको म यहाँ।
के भन्नुहुन्छ तपाईँले त गर्नुभयो होइन, अरूलाई के भन्नुहुन्छ?
पहिलो कुरा चाहिँ हाम्रो रबि लामिछानेले चाहिँ बिना निर्दोषी त्यतिकै राखिएको छ। किन राखिएको छ भन्दाखेरि अब डरायो, अब तिनीहरू डराए। किन डरायो भन्दाखेरि अब युवा जागे। पहिला पहिला विभिन्न प्रकार अनएजुकेटेड थिए, लालच देखायो, 500 हजारको लालच देखायो, चुनाव आउँदाखेरि पैसा दियो। अब अहिले त सबै एजुकेटेड भयो। अब रवि यसरी आयो भने उनीहरूको सत्य पल्टिनु भयो। अब अरू के कुरा नगरौँ, माधव कुमारकै कुरा गरौँ। उसलाई चाहिँ 30 लाख धरोटीमा छोड्यो हो, मजाले रिहा भयो नि। हाम्रो रवि चाहिँ किन रिहा हुन नसक्ने? उसले कति धरोटी तिर्यो, कति तिर्यो? 30 लाख तिरेन कि 60 तिरेन कि करोडौँ तिरेन, कति तिर्यो? उसलाई किन सधैँ त्यसरी राखिन्छ? किनकि अब डराए, किनकि अब रविको पहिला पुरै देशभरि नै भइसकेको छ। अब हामीले जसरी भयो नि रविलाई निकाल्नु छ। विभिन्न गालगलो विभिन्न आरोप लगाएर चाहिँ सरकारी ठगीको आरोप के के लगाएर उसले त्यति हुँदाखेरि उसलाई टर्चर दिइरहेको छ। हामी जनताले अझै उसको टर्चर देख्न सकिरहेको छैन, उसले त त्यत्तिकै भनिरहेको छ। तर यी जसरी भयो भने यिनीहरूलाई उसलाई पतनै गर्ने सोच छ। अब यो स्वतन्त्र पार्टी घन्टीलाई चाहिँ पतन गरेर अब फेरि 84मा ऊ अगाडि बढ्नु छ। अस्ति भर्खर केपी ओलीले भन्दै हुनुहुन्थ्यो 84मा युवाले हामीलाई भुल्नु हुँदैन, हामी तपाईँलाई चटक्कै भुल्छौँ। अब हामी तपाईँलाई सम्झिँदै सम्झिँदैनौँ, चटक्कै भुल्छौँ। अब त्यो केपी ओलीलाई पनि भुल्छौँ, शेरबहादुरलाई पनि भुल्छौँ, प्रचण्डलाई पनि भुल्छौँ। हामीले देखेको कुरा त हो नि, के भयो त? हाम्रो पनि यो अस्ति नै भएको जुन चुनाव थियो क्षेत्र नम्बर 2, हाम्रो यो साँखु क्षेत्र नम्बर 2, हामीले पनि स्वतन्त्र पार्टीलाई जिताएका हौँ। सोभिता गौतमलाई हामीले जिताएको, हाम्रै क्षेत्र नम्बर 2बाट जिताएको हो। अब हामी यसै गरी जिताउँछौँ। अब बिस्तारै रवि बाहिर निक्लिनुपर्छ। रवि निक्लेपछि अबको भनेको रवि, बालेन, हर्क साम्पाङ यी सबै मिल्नुपर्छ। यी सबै भयो भने हामी पनि यहीँ बस्नेछौँ, हामी विदेश जाने छैनौँ। अनि किन
तपाईँहरू जस्ता युवाहरू विदेश गइरहन् नि त, के भन्नुहुन्छ?
यो मुख्य कारणै यही त, यही अहिलेका जुन मन्त्रीहरू त हो नि भए, राजाको पालामा विभिन्न प्रकारका कारखानाहरू थिए, सबै बेचेर खाए। अब युवा हामी के गरेर बस्नु त यहाँ? 15, 20, 30 हजारको लागि डुल्नु कुरो भएन। पहिला पहिला पो राजाको पालामा वीरेन्द्रले खोलेका थिए, नेपालीहरू अरूको देशमा नजाउन्, आफ्नै देशमा चाहिँ काम गर्नु विभिन्न प्रकारका कारखाना खोलेकै थिए। गोर्खाली टायर पनि खोलेका थिए, भिकुटे उद्योग कारखाना पनि खोलेकै थिए, जुट मिल पनि खोलेकै थियो। किन खोलेका थिए? नेपालीहरू आफ्नै देशमा रोजगारी गरून्, नेपालीमै बस्छुन् भनेर। अहिले खै त त्यो सबै नेताले बेचेर खाए, कुन दिन देश पनि बेचिदिन्छन्। हुन त हामीलाई त बेचि नै सक्यो, अब हाम्रो नाता नातिलाई पनि बेचिदिन्छन् यिनीहरूको। त्यही भएर यिनीहरूलाई अब हामीले राख्नु नै छैन। हामी जसरी भए पनि अबको 84मा हामी जसरी भए पनि हामी 500-600 लिटरको मासु भात 5000 10,000मा हामी बिक्ने छैन, छँदै छैनौँ क्या। हामी जसरी भए पनि अब अगाडि बढ्नु छ, हाम्रो देशलाई विकास गर्नु छ। हामी युवाहरू मिलेर गर्छौँ। अब हामी युवाहरू मिलेर गर्छौँ। हामी एकदम सन्तुष्टि छौँ। उहाँले हाम्रो क्षेत्रको लागि गर्नुपर्ने सबै कुराहरू गर्नुभएको छ। हाम्रो साँखु क्षेत्र नम्बर 2 उहाँ आइरहनु पनि हुन्छ, हामीसँग कुराहरू पनि गरिरहनु भएको छ होइन। स्वतन्त्र पार्टीले हाम्रो जिता गरेको छ, हामीले गराएका छौँ, जिताएका छौँ। अब यसै गरी हामी सबैजना मिलेर चाहिँ घन्टीलाई अगाडि गरेर हामीले देशलाई विकास गर्नको लागि निरन्तर जानु पऱ्यो क्या। हामी युवाहरू पनि मेन हामी नै युवा खत्तम छौँ, अरूलाई के दोष दिने? 5000 दिन्छु, जाम एमालेकोमा जाम, पेट्रोल हालिदियो, हामीलाई त बाइक चलाउनु पाइन्छ, हाँकिन पायो, 5 लिटर पेट्रोल हाल्यो भने आहा झ्याप्पा हान्नु, 4 सुते सार साप देखिहाल्यो नि एमाले के हो कस्तो छ भन्ने कुरो। अब हामी जसरी भने रविले निकाल्नुपर्छ। हामी सबैजना नेपाली जो हामी सबै देश विदेश जहाँ भए पनि हामी आउँ, हामी यो जसरी भयो भने स्वतन्त्र पार्टीलाई अब घन्टी घन्टी बजाएर अब यो सुरु सुरु सबैले तर्साइदिनु पऱ्यो क्या। अब यो यस्तो बोल्नु हुन्न फेरि केपी सरकार।
फेरि केपी ओलीले जेल हाल्ला तपाईँलाई,
हजुर, भाले म जान्छु। अब राजा नै जेलमा छ त प्रजा भएर के खुसी, म राजासँग गरेर बस्छु। अरू राजा आओस् आओस् मलाई थाहा छैन, बितिसकेको कुरा बितिसकेको। अब नेपाललाई सुधार गर्नु पर्यो, राम्रो मान्छे आएर सुधार गर्नु पर्यो क्या। र अब हामी जिताउने छौँ रबि लामिछानेलाई नै अगाडि बढाएर जिताउने हो। उहाँलाई जसरी पनि निकाल्ने हो। उनीहरूले जतिसुकै दबाब भएर जेलमा राख्नु कुनै मान्यता छैन, एक दिन अवश्य बल्छ। त्यो हाइड्रोजनले भरिएको बेलुन फुट्छ क्या, तर दियोमा भरिएको दियोको बत्ती धेरै दिनसम्म टिक्छ। रवि पनि दियोमा भरिएका बत्ती हुन्, एक दिन बजेपछि निरन्तर बलिरहन्छन्। त्यो हाइड्रोजनमा उडेको जुन बेलुन छ नि आफै तातेर फुट्छ र समय चाँडो आइसक्यो।
उहाँ एउटा भगवान स्वरूपको मान्छे हुनुहुन्छ, उहाँलाई यति अन्याय गर्दैन, उहाँ यति आत्मबल साथ अगाडि बढ्नु भएको छ। यो देश र जनताको लागि उहाँले जे सोचेर जे विचार लिएर उहाँ त्यति ठुलो देशमा त्यति राम्रो पैसाको लागि हो भने उहाँ नेपाल फर्किनु पर्ने अवस्था थिएन। उहाँ त्यस्तो देशमा पुगेका मान्छे आज यसरी नेपालमा यो जनताको दुःख पीडा बुझेर फर्केर आएर एउटा रातो कार्डलाई त्यहीँ पन्छ्याएर आउनु भएर जनताको लागि यसरी अगाडि बढ्दा बढ्दै उहाँलाई एउटा भ्रष्टाचारको एउटा अन्यायमूलक एउटा हामीलाई सह्य नहुने शब्दहरू आरोप लगाएर आज उहाँलाई दुनियाँभर नेपालभरको कारागार डुलाउँदै यति धेरै उहाँलाई बिगो तिराउँदै हिँड्नु भएको छ। यसमा म घोर विरोध गर्छु, किनभने उहाँ यति पैसा कमाउनु र यति भ्रष्टाचार गर्नु थियो भने यहाँ नेपाल आउनु पर्थेन। उहाँलाई उहाँ जति कमाए नि सक्ने, उहाँको पुरा पुस्तौँ पुस्तालाई पुग्ने सम्पत्ति कमाउन सक्ने उहाँको खुबी र योगदान उहाँले गर्न सक्ने मान्छे हुनुहुन्छ। उहाँ त्यति मात्रै नभएर उहाँले नेपाल आएपछि हामी जस्ता महिला, हाम्रै छोराछोरी कति विदेशमा अल्पत्र परेका, कति जेलमा तडपेर बस्न परेका, कति पीडामा लुक्न परेकालाई उहाँले आफ्नो सहयोग साथ आफूले लागेको रकम बुझाएर, ब्लड मनी बुझाएर कसरी हुन्छ नेपाल भित्राउनु भएको छ। यस्तो देउता स्वरूप मान्छेलाई आज एउटा भ्रष्टाचारी रूपमा कलङ्कित नाम दिएर यो तीन दलका यी ठुला भन्ने नेताहरूले यो अपराध गरिरहेछन्। यो रविलाई होइन, भोलि तीलाई यो अपराध लागेर यिनीहरूलाई त्यसरी नै हामी यी सारा नेपाली जनताले जेलमा लगेर कोच्न सक्नुपर्छ। यो नै मेरो माग, पीडा हो एउटा। यो हामी एउटा यति यस्तो सर्वसाधारण यति सानो भई मान्छेकोदेखि एउटा ठुलो महलसम्मको एउटा आवाज लिएर उहाँ अघि बढ्दै हुनुहुन्थ्यो। उहाँको आवाजलाई रोक्नको लागि आज यो प्रपञ्च रच्दै हुनुहुन्छ यी तीन दल भन्ने टाउकेहरूले। यो टाउकेहरूले गरेको यो प्रपञ्चलाई यो हामीले भण्डाफोर गरेर हामी अघि बढेर हामी जस्ता एउटा सामान्य महिला, दिदीबहिनी, दाजुभाइ, बा आमा सम्पूर्णले साथ दिएर आज हिजो म गोर्खामा दुईजना यहाँबाट पार्टी सदस्य बनाउन दुईजना जाँदाखेरि म र राजु बराली भन्ने दुईजना अघि बढेर हामीले गोर्खामा रवि दाईको नाम लिएर अघि सरेका थियौँ। आज हाम्रै गोर्खामा सयौँ मान्छे, म गोर्खा छोडेर अहिले काठमाडौँ बसाइ सरी, तर मलाई यति खुसी लाग्छ, गर्व साथ लाग्छ। आज त्यो गोर्खामा यति हामी रविका फ्यान हौँ, हामी रविको पार्टी सदस्य हौँ भनेर एउटा अभियान चलिरहेछ, हस्ताक्षर अभियान। त्यसमा देख्दा ओहो, आज बल्ल जनताले बुझ्नु भएछ।
अहिले रविलाई प्रतिशोध साँधो भनेर धेरै लागि परिरहनु भएको छ, तपाईँ पनि त्यसकै लागि आउनु भएको छ होइन?
एकदम एकदम रबि लामिछानेलाई राज्यले प्रतिशोध साधेकै हो, यो कुरा सिङ्गो जनतालाई थाहा छ। किनभने रबि लामिछानेले एउटा आफ्नो देशको लागि केही गर्छु भनेर आएको व्यक्ति हुनुहुन्छ। अनि उहाँले चाहिँ देशको लागि केही गर्छु भनेर आउँदै गर्दाखेरि अहिले राज्यले चाहिँ सिङ्गो राज्य नै लागेर उहाँलाई चाहिँ जुन ठाउँमा राख्नु भएको छ त्यो चाहिँ राम्रो होइन। किनभने एउटा युवाले देश बनाउँछु भन्दै गर्दाखेरि त्यसले के गलत गर्यो र त्यो राज्यले साँच्ची नै राज्यले उहाँप्रति चाहिँ प्रतिशोध साधेकै हो। अब यस्तो छ, छुट्लन भन्नुभन्दा पनि छुटाउनु पर्छ भनेर हामी युवाहरू लागेका छौँ। र अब अड्डा अदालत पुलिस प्रशासन सबै यी नेताहरूकै छन्, यी ठुला दलका। अब त्यस कारणले गर्दाखेरि अब हामी जनतामा जानुपर्छ भनेर हामी लागेका छौँ। जनताको सामुन्ने हामी अगाडि आछौँ। रासोपाको सभापतिले कुनै पनि हालतमा उन्मुक्ति पाउनुपर्छ र उहाँले गलत गरेका छैन भन्ने हाम्रो ठाउँमै हो। रासोपाको अहिले पछिल्लो समयमा जुन राज्यले रबि लामिछानेसँग प्रति गरेको दमनको सबै युवाहरूले हेरेका छ। त्यस कारणले गर्दा नुवाकोटमा मात्रै होइन, नुवाकोटमा पनि त्यस्तै लहर छ। जुनसुकै ठाउँमा रासोपाको एक किसिमको लहर छ। रासोपाले अबको आशा भरोसा भने नै रासोपाले केही गर्छ कि भन्ने सबैले हेरिराखेको छ, सबैले हेरिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि रासोपाप्रति युवाहरूदेखि वृद्धहरूदेखि सबैको एउटा एक किसिमको क्रेज छ।
किन चाहिँ हस्ताक्षर गर्न आउनुभयो तपाईँ?
मलाई यो पार्टीप्रति चाहिँ नि आत्मविश्वास, भरोसा, अनि अब नयाँ पार्टी हो, केही गर्छ भन्ने चाहिँ आत्मविश्वास आशा छ,
रविमा चाहिँ के आशा छ तपाईँलाई?
पूर्ण रूपले भरोसा छ, सम्पूर्ण त्यही छ एन्सर।
विकास गर्छन् जस्तो लाग्छ अब जेलबाट छुटेपछि?
गर्छन्, हुन्छ, नभई हुन्छ र? हुन्छ। सधैँ यस्तो भएर त बस्नु भएन नि, हामी जस्तो युवा त जाग्न पऱ्यो नि। अब जाग्यो भने लगेर थुनिदिन्छ होइन, तर थुन्यो भनेर मात्रै हुँदैन क्या, अझै जोस जाँगरका साथ सबै लागि पर्नु पर्यो।
के गर्नुहुन्छ यदि सरकारले रविलाई छोडेन भने आन्दोलनमा आउन तयार हुनुहुन्छ?
जे गर्नुपर्छ गर्नु पर्यो, चुप लागेर बस्नु त भएन होइन, गर्न त पऱ्यो नि। अब कतिन्जेल चुप लागेर बस्ने त, एउटा हुन्छ नि त, एउटा त्यसको नि लिमिटेसन होला, सिमाना होला, कतिन्जेल चुप।
किन हस्ताक्षर गर्न मन लाग्यो तपाईँलाई?
नै होइन, रबि लामिछाने चाहिँ अब मेरो उसमा चाहिँ सही छन्, दोषी छैनन् होइन, अनि त्यही भएर हो।
अब सबैले दोषी छन् भनेर भनिरहेको छ, सरकारले पनि लागिरहेछ नि त।
लागे पनि मेरो उसमा चाहिँ दोषी छैनन्।
तपाईँलाई दोषी लाग्दैन?
चाहिँ अब यो पुरानो दललाई के अरे फ्याल्ने, अब राष्ट्रिय स्वतन्त्र पार्टीले के गर्छ भन्ने आशा लिएर चाहिँ हामी यहाँ आएको।
अनि के त रविले प्रतिरोध साधेकै हो त सरकारले?
अब नसाँदा भए त त्यो अरूलाई पनि ल्याएर जाग्नु पर्थ्यो नि त नि।
हो, माधव नेपालले 35 लाख ढलौटीमा छुटायो।
हो, अनि सरकारी जग्गा कमलङ्गै खाने, अनि उसलाई चाहिँ 35 लाखमा रिटायर गर्ने, छोडिदिने।
हो,
अब भनेपछि अब त्यो अब हामीले भन्नै परेन नि, अब सबै जनताले बुझेका छन्। अब हामीले पनि कानुन भने सबैलाई लागु बराबर हो नि होइन। अब एउटालाई मात्रै कानुन, रविले मात्रै अपराध गरे त छैन होला, सबैले गरे नि, तिनलाई ल्याउनु पऱ्यो नि। अब कोहीलाई चाहिँ अहिले समातेर ल्याएर 10 लाख बुझाउने बित्तिकै छोडिदिने, त्यो पनि एउटा कुनै तरिका होइन नि। हो, अब यति नै हो होइन। अब हामीले जे होस् अब हाम्रो चाहिँ
आफ्नो तर्फबाट सक्ने सहयोग गरियो।
गरिन्छ, भोलि पनि गरिन्छ। अब 84सम्म देखा केही गर्ला नि,
के गर्नुहुन्छ 84मा तपाईँहरू अब
हामी उसलाई मतदान गर्छौँ, भोट हाल्छौँ।
रबि लामिछानेलाई?
अनि होइन, र राष्ट्रिय स्वतन्त्र पार्टीलाई, रविलाई भन्ने कुरा होइन, राष्ट्रिय स्वतन्त्र पार्टीलाई।
स्वतन्त्र। हजुर हजुर,
रवि नै नहुनु सक्ला, हुनु सक्ला, ए मजाले होइन, हामीले पार्टीलाई हाल्ने हो कि रविलाई हाल्ने होइन।
हो
रवि होइन, रविले अब उसलाई पनि त ढलौटीतिर आयो, अब अपराध गरेको छ छैन भने त बिचरा जेल, उसलाई जेल छ नि त होइन।
हो,
अब अरूलाई पनि त्यसै गरी हाल्नु पऱ्यो नि त।